मलाई त बाबा अपाङ्ग हो जस्तो चाहिँ लाग्दैन कि अब हामीलाई केही कुरामा कमी नै भएको छैन। अब क्लास 10 सम्म बोर्डिङ पढ्यो बहिनीले र मैले नै। अब अहिले नि बुटोल बसेर पढ्दैछौँ बहिनी र मैले, भाइले त्यही बोर्डिङ पढ्दैछ। आफू अशक्त भएर पनि हाम्रो पढाइको लागि, हामीलाई पाल्नको लागि राँगो लिएर कहाँ कहाँ डुल्नुहुन्छ, 10-15 किलोमिटर टाढा टाढा पुगेर राँगो लिएर हिँडेर हामीलाई पाल्नु भएको छ। र मैले मेरो बाबाको बारेमा केही भावनाहरू लेखेको छु र म सुनाउन चाहन्छु। बा भन्छन्, छोरी तिमी मनको कठोर नहुनु तर गम्भीर देखिनु, असल हुनु, स्वाभिमानी हुनु तर सोझो नहुनु। मेरो अघि जे गरे पनि दुनियाँको सामु नरुनु। बा भन्छन्, छोरी तिमी मनको कठोर नहुनु तर गम्भीर देखिनु, असल हुनु, स्वाभिमानी हुनु तर सोझो नहुनु। मेरो अघि जे गरे पनि दुनियाँको सामु नरुनु। बा भन्छन्, छोरी तिमी सानै छौ, जे देखाउन खोज्छ मान्छे तिमी त्यही देख्छौ, जे लेखाउन खोज्छ मान्छे तिमी त्यही लेख्छौ। तिमीले देखे जस्तो, तिमीले लेखे जस्तो यो दुनियाँ छँदै छैन। यहाँ अरूलाई राम्रो गर्दा आफै नराम्रो भइन्छ, यहाँ अरूलाई उठाउन खोज्दा आफै तल गइन्छ। तिमी सचेत हुनुपर्छ, तिमी असल हुनुपर्छ, ख्याल राख, अरूलाई हँसाउन खोज्दा तिमी आफै रुनुपर्छ। छोरी कसैले भड्काउन खोज्लान्, तिमी आफ्नो मनको सुन्नु, निडयमा अडिग रहनु, कल्पनामा भुल्नु। म हरेक कदममा तिमीलाई साथ दिनेछु, सत्य र धर्म नछोड्नु, हात उठाई आशीर्वाद दिनेछु। पाइलाहरू डगमगाउलान्, लड्न खोज्दा हात दिनेछु। बा भन्छन्, छोरी तिमी आफ्नो गन्तव्यमा हिँड, काँडा म पन्छाउनेछु, दुनियाँले अनेक भन्ला, जवाफ म फर्काउनेछु। छोरी तिमी असल हुनु यति भए पुग्छ, छोरी तिमी असल हुनु यति भए पुग्छ, मैले गरे भन्दा धेरै मेहनत तिमी गर्नु, मैले पाए जति दुःख तिमीले नपाउनु। छोरी जन्माउनु भाग्य होइन सौभाग्य भन्न सकु, तिमीलाई देख्दा गर्व होइन घमण्ड गर्न सकु।
बुवाले यस्तै यस्तै कुराहरू भन्नुभएको।
मलाई यस्तो यस्तो गरेर सम्झाउनुहुन्छ। अरूले अब जे भने नि आफूले के गर्न सकिन्छ अन्त दुनियाँले जे नि भन्छ, तैँले आफ्नो मनको सुन्नुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै हामीलाई सम्झाउनुहुन्छ।
त्यही भन्नुहुन्छ होइन?
हजुर।
कस्तो लाग्छ नि बहिनी, जस अब एउटा खुट्टा चल्दैन होइन, सानो छ, यस्तो अवस्थामा पनि राँगो लिएर बुवाले भन्नुभएको थियो 30 वर्षदेखि मैले यो राँगो डोराइरहेको छु, छोरछोरीलाई पाल्नको लागि, हुर्काउनको लागि, पढाउनको लागि मैले मेहनत गरिरहेको छु, हेरौँ छोरछोरीले अब कस्तो गर्छन् भनेर भन्नुभएको थियो अघि होइन?
हजुर, मलाई त गर्व लाग्छ अब आफ्नो बाबाले यसरी दुःख गरेर। अब अरूले अब यस्तो भने उस्तो भने भनेर अरूको कुरा सुनेर हामीलाई गाली गर्ने उ गर्ने नि कहिले गर्नुहुन्न। तिमीहरूले आफूले अब के गर्न सकिन्छ त्यसैमा लाग, मैले जसरी भए नि पुऱ्याउँछु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै हौसला दिन्छ। अब यस्तो छोरी छोरी भनेर अरूले अब हेला गर्ने उ गर्ने हुन्छ नि, त्यस्तो नि कहिले गर्नुहुन्न। हामीले त भाइ बहिनी हामी सबै बराबर भनेर अगाडि बढ्न हौसला दिनुहुन्छ।